है यो भ्लग भिडियोमा सब्सक्राइब, लाइक, कमेन्ट, सेयर।
इन्जोय, भिडियोलाई इन्जोय गर्नु होला है त। रोड यसरी भत्किएको रहेछ होइन, त्यही भएर चाहिँ हाम्रो प्लान क्यान्सल भयो, हामी चाहिँ यहाँबाट फर्किन लागेका छौँ है त। 4 दिनको लगातार पानीपछि चाहिँ आज बल्ल मौसम खुलेको अवस्था छ। अनि यस्तो देखिरहेछ मौसम खुलेको अवस्था, क्या राम्रो देखिरहेको छ। अनि पानी पर्दा पर्दै यो 4 दिनको बिचमा थली जिउलाको रोपाइँ पनि सकिएको अवस्था छ। अनि आज अलिअलि घाम देखिरहेको छ भने माथि सूर्य पनि आज धेरै दिनपछि सूर्यलाई पनि देख्न पाएका छौँ आज। सो यस्तो छ है। अहिले बेलुकाको मौसम चाहिँ यस्तो छ है, क्या दामी देखिरहेको छ। टक्क आकाशमाथि घाम छ होइन, अनि हामी चाहिँ यहाँ छौँ, टक्क केटाहरू छन्, अनि यहीँ बसिरहेको छु है म पनि पसलमा। हेलो एभ्रिवान, फेरि पनि स्वागत छ है त मेरो न्यू भ्लग भिडियोमा। यस्तो छ, 4-5 दिनपछि चाहिँ आज घाम लागिरहेको अवस्था छ, मौसम एकदमै खुलिएको अवस्था छ होइन। 4 दिनको लगातार पानीपछि चाहिँ आज यसो घाम लागिरहेको छ। अनि यहाँ चाहिँ मेरो बुढीले कपडा धोइरहेको छ, कपडा पनि सब फोहोर भएर लगाउनलाई कपडा नै थिएन क्या। सो यस्तो छ। अनि यहाँको पुरा जताततै हरियाली, अनि खोला पनि एकदमै धेरै आएको छ अहिलेको अवस्थामा भन्ने हो भने होइन। यस्तो छ। अनि आकाशतिर अलि अलि बादल छ। सो बेलुकातिर चाहिँ पानी आउँछ होला, अहिले चाहिँ घाम लागिरहेको छ। अब हेरौँ, बर्खा लागेको हो, असारभरिको पानी चाहिँ 4 दिनमै आयो। बाइक लास्ट फोहोर भइरहेको थियो, म चाहिँ बाइक धोइरहेको छु होइन धेरै दिनपछि। हिजो चाहिँ यहीँबाट यो गोरु बान्या, यहीँनिर चाहिँ बाख्रा थियो, यहाँबाट चाहिँ बाख्रा स्यालले गायब गर्यो कि अथवा बाघले गायब गर्यो कि के कहाँ चाहिँ हरायो, हाम्रो बाख्रा भेटाएनौँ। ठुलो बाख्री हो होइन, ठुलो ठुलो क्या ब्याउने थियो। सो अलिअलि बिरामी थियो, यहीँ बान्या थियो, बेलुका यहीँबाट लग्यो होइन। सो आज पनि अब पानी आउला आउला जस्तो भएको छ बेलुका चाहिँ। म चाहिँ यसो गाउँपालिकातिर चौधारतिर जाँदैछु, त्यहीँबाट चैनपुर पनि जान सक्छु। मैले चाहिँ अब यहाँ बाइक निकालेँ होइन, अब यसो गाउँपालिका हुँदै चौधरी हुँदै चैनपुरसम्म गइन्छ होला। सो घरमा चाहिँ कोही हुनुहुन्न र बुढी चाहिँ छ होला होइन, कामतिर छ होला। अनि म चाहिँ जाँदैछु है त। हिजो अस्तिको पानीले चाहिँ यस्तो छ गाइस, यहाँ अलिअलि पहिरो आएको थियो, यो रुख आएको थियो, यो चाहिँ तल फालेको छ होइन आज। यहाँनिर पनि पुरै माथिबाट सडक खसेर चाहिँ त्यति आएको हो बाटो, गाडी चाहिँ चलि नै रहेको छ, माथिबाट रुखसहित पहिरो आएको छ है। अनि दुर्गाथलीको हाम्रो माथि चल्ने रोड, लोकल रोड चाहिँ यति मात्रै नोक्सानी छ होइन। यो अब जेसिबीले सोरेपछि राम्रो भइहाल्छ। सो त्यस्तो बगाएको अवस्था त्यो चाहिँ काहीँ पनि छैन है।
म चाहिँ यहाँ गाउँपालिकाको काम सकाएर चैनपुरतिर जाँदैछु गाइज होइन। हेरौँ है त बाटो कस्तो छ, हरेक कुराहरू देखाउने प्रयास गर्नेछु है त म तपाईँहरूलाई। यहाँनिर चाहिँ माथिबाट आएको पहिरोले रोड एकदमै अप्ठ्यारो पारेको छ होइन। अस्ति ब्लक भएको पनि यहीँनिर हो। सो सेती नदी चाहिँ धेरै आएको छ, सेती नदी पनि। सो बेलुका हुँदैछ होइन। अनि हामी चाहिँ माथि बारिल झरना घुम्न जाँदैछौँ है। अगाडि दर्शक बाहिर भरत भतिज चाहिँ अगाडि गइसकेका छन् अगाडिको बाइकमा, म चाहिँ पछाडि जाँदैछु है त। सो तपाईँहरूलाई बारिल झरनाको खतरा दामी भ्यू देखाउने प्रयास गर्नेछु है त आज। यहाँनिर रोडै ब्लक रहेछ होइन। ओ my God, कसरी जाने यार। ओ my God, यस्तो छ है। यहाँ तल चाहिँ बाउली खोला छ गाइज होइन। यहाँ चाहिँ पहिरो गएको, यहाँ माथिबाट ढुङ्गा खसेर चाहिँ यहाँ पुरा पहिरो गएको रहेछ होइन। बारिल झरना जाने ट्रिप क्यान्सल गर्ने कि के गर्ने? क्यान्सल रोड यसरी भत्किया रहेछ होइन, त्यही भएर चाहिँ हाम्रो प्लान क्यान्सल भयो। हामी चाहिँ यहाँबाट फर्किन लागेका छौँ है त। हत्तेरी मजै खराब भयो नि गाइज, क्या गर्नु। हामी चाहिँ अब माथि भोगपुर साइडतिर जान लाग्छौँ। अनि यहाँ भतिजले चाहिँ बाइक राइड गरिरहेछ, दाइ चाहिँ अगाडि हुनुहुन्छ। सो हामीले चाहिँ अघिदेखि यहाँ टिकटक बनाउँदा बनाउँदै राति हुन लागेको छ होइन।
अब हामी निस्किँदैछु।
अब चाहिँ निस्किँदैछु चैनपुरतिर।
गाइस इन्जोय है यो भ्लग भिडियोमा।
इन्जोय, भिडियोलाई इन्जोय गर्नु होला है त।
सब्सक्राइब, लाइक, कमेन्ट, सेयर। हाम्रो बोका,
हामी फेरि यो भतिज भरतसँग चाहिँ धेरै पछिको भेटघाट हो, अनि हामी क्लासमेट पनि हो।
हाम्रो बोका भनेर चिन्छन् है यसलाई।
सो अहिले चाहिँ सरुवा भएर बझाङ आएको छ, त्यही भएर भेट पनि भएको छ है त।
फेरि राणो है, फेरि राणो हो।
राणो हो, कसैले मन पराउनुहुन्छ भनेपछि चाहिँ लाइक कमेन्ट गर्नु होला। क्या भयो दाइ?
त्यो नै ठुली ठुली नै ज्याकेट लाउनु, यो चस्मा लाउनु, यो बाइकमा अगाडि पछाडि मेरा दुई कुकुर हुन् न उगाला, त्यो भने भाइरल।